तपाईँले आज कट्टु लगाएर आउनुपर्ने, प्यान्ट लगाएर आउनुभएछ।
कट्टु पनि छ तर देखिएको छैन।
अनि तपाईँको त वेटै छैन, कहाँ जयकिसन भनेर उहाँले भन्नुभएको थियो, यस विषयमा प्रतिक्रिया दिनुहोस् त।
उहाँले अन्डर एस्टिमेट गर्नुभयो। अर्को कुरो उहाँलाई म ओपन च्यालेन्ज गर्छु।
कहाँ कम्पेयर गरेको जयकिसनको रेन्ज यहाँ छ, पुण्य गौतम यहाँ छ यार, त्यो यो अर्को राख्नु।
तर प्रकाश सुवेदी दाइलाई पनि के भन्छु भने it's too much.
तपाईँ किन हाँस्छ?
फिल्ममा रुने सिनहरू पनि छैन, रुन चाहिँ कतिको सक्नुहुन्छ तपाईँहरू? ग्लिसरिन नै युज गर्नुहुन्छ या रुनु नै हुन्छ लिटरल्ली?
सो यो मैले नै बनाएको, म न्यु रोडको फेब्रिक पसलमा गएर फेब्रिक किनेर आफैले फेब्रिक चुज गरेर अनि मैले डिजाइन आफै गरेर अनि बनाएको साडी।
म फिल्म लाइनमा आउँदाखेरि चाहिँ विवाह भइसकेको थिएन, हाम्रो रिलेसनसिप चाहिँ थियो।
स्टार्टिङबाटै एउटा फ्लोमा गइरहेछ र चलचित्रले एक किसिमको स्टार्टिङबाटै एकदम आफ्नो एउटा गति पक्रेर अगाडि बढिरहेछ। त्यस कारण मलाई लाग्छ कि दर्शकहरूले सुरुदेखि अन्तिमसम्म यो चलचित्र इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। मेरो मित्र यो राजाराम पौडेलजी यहीँ हुनुहुन्छ। राजाराम पौडेलजी त एभरग्रिन यार। म उहाँसँग पहिला अधिकार फिल्ममा गरेको थिएँ र अधिकार फिल्ममा उहाँले जस्तो किसिमको प्रस्तुति दिइरहनु भएको थियो, यो चलचित्रमा पनि त्यही किसिमको दिनुभयो। आफ्नो क्यारेक्टरमा एकदमै एकदम अब्बल हुनुहुन्छ।
यो मैले तपाईँबाटै सिकेँ।
र अन्यहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। मलाई त असाध्यै छिटो।
जस्तो तपाईँ करिब 10 महिना अमेरिका जाँदाखेरि नेपाली फिल्म इन्डस्ट्री ठप्प भएको थियो अरे क्या एक टाइम, होइन? त्यो प्रसङ्गहरू पनि अहिले एकदम बजारमा चर्चा छ, अलिकति त्यो विषयमा पनि थोरै भनिदिनुहोस् न।
उहिलेको कुरा खुइलेर गए नगर त्यो कुरा, होइन? त्यो विगतमा भयो।
यो फिल्मभित्र चाहिँ नातिको पनि चाहना गर्नुभएको छ उहाँ राजाराम सर, उहाँको वाइफले, होइन? यता चाहिँ के छ?
मैले नातिको चाहना गर्ने
होइन, नातिको चाहना उहाँले गर्नुभएको छ, के छ नातिको चाहना छ?
किन
भन्नुहोस् न थोरै दुई कुरा।
अब त्यो नाति भने मैले बनाउने होइन।
हजुर,
नाति बनाउने छोरा बुहारीले हो।
उहाँको नातिको चाहना चाहिँ नि त्यो पुरा हुन्छ, किनकि उहाँको छोराको बिहामा मै गएको छु, होइन?
हजुर,
भनेपछि उहाँको नाति त भइहाल्छ।
यता सरको चाहिँ कुरा गरे
छ, एउटा नाति एउटा नातिनी छ।
यता मात्रै।
एकदमै छ। अब तपाईँको हेर्न
अब मलाई पनि अब उहाँको उमेर पुग्न दिनुहोस्, होइन?
हजुर,
उहाँको जस्तो उहाँले अनुहार खुम्चाइसक्नु भयो, म जस्तो जवानलाई पनि यसले यस्तो भन्नु थाल्यो भनेर, होइन?
होइन?
दाइको बोल्ती बन्द भयो आज।
त्यही त।
राजेश दाइले राजाराम दाइको बोल्ती बन्द गरिदिनु भयो।
होइन, म सुनिरहेको छु कि।
होइन, राजारामजी पनि एउटा यस्तो व्यक्ति हो जो चाहिँ नि एकदम आफ्नो हृदय चाहिँ जहिले पनि जवान राखिरहन चाहन्छ, आफ्नो मन मस्तिष्क चाहिँ जहिले पनि जवान राखिरहन्छ। त्यो बेग्लै कुरा हो कि म चाहिँ नि साँच्चीकै जवान छु, उहाँले चाहिँ नि आफ्नो मन र मस्तिष्कलाई चाहिँ नि जवान राखिरहनु पर्ने हुन्छ।
तपाईँले आज कट्टु लगाएर आउनुपर्ने, प्यान्ट लगाएर आउनुभएछ।
कट्टु पनि छ तर देखिएको छैन।
पहिले त लाउनुहुन्न थियो त।
कट्टु लगाएको छु मैले, तर देखिएको छैन।
तपाईँले कट्टु लगाएको भने आजै सुने।
तपाईँहरूको सुटिङको कुनै रोचक किस्साहरू छैन? आज अलिकति सेयर गरिदिनुहोस् न।
राजाराम दाइ तपाईँले सबैको भनिराख्नुहुन्छ प्राय, होइन? राज दाइको चाहिँ के छ एकदम राज दाइसँग?
आज कट्टु लगाएको छ अरे, त्यति हो। कहिले नलाउने मान्छेले आज लगाएको, होइन?
जाँच्छु भनेर चाहिँ नि नभन्नु होला।
भन्दिनँ।
म त स्वास्थ्य सेवा सम्बन्धीमा जान्न सक्नु।
हस्, केही छ?
जस्तै फिल्ममा त्यागको कुरा पनि देखाइएको छ, होइन? हजुरले जीवनमा कसैको लागि केही त्याग गर्नुभएको छ कि छैन?
अझ माया प्रेममै?
मैले गरेको छैन। म एकदमै लक्की मान्छे हो, म आफूलाई ठान्छु असाध्यै लक्की मान्छे हो कि जोसँग मैले वास्तविक रूपमा माया गरेँ त्यो व्यक्ति नै मसँग छ। त्यो हिसाबमा चाहिँ नि म लक्की हो, असाध्यै मायावी जस्तै।
मायावी जस्तै भयो। प्राप्ति भयो, होइन?
हजुरलाई त्यस्तो सिचुएसन आएको छ कि छैन, जस्तै यसलाई प्रेम गरौँ कि उसलाई प्रेम गरौँ भन्ने त्यस्तो मायावी सिचुएसन चाहिँ कहिले आएको छ कि छैन?
म चाहिँ व्यक्तिगत रूपमा प्रेमलाई लिएर एकदम दुविधामा कहिले पनि परेन, होइन?
अरू पऱ्यो होला।
अरू त
तर हामीले पनि यत्रो वर्ष राजेशजीसँग काम गऱ्यौँ, उहाँले कसैसँग त्यो लभमा फसेर त्यो गरे भन्ने सुनेको छैन है। उहाँले एउटै मधुसँग लभ गर्नुभयो, उहाँसँगै बिहा गर्नुभयो, उहाँसँगै ह्याप्पी हुनुहुन्छ।
त्यो हामीले थाहा पाएको हो है।
सही थाहा पाएको।
राजाराम सर कहिले कुनै जोडीको लमी बन्नुभयो लमी?
कलाकारको।
फिल्ममा बनिएको छु, लाइफमा छैन, छैन,
लाइफमा आफ्नै लागि भन्नु नि त है।
आफ्नो लागि नै।
राजारामजीको लभ स्टोरी पनि त सोध्नुहोस् न।
हजुर, उहाँको सुनिसक्यौँ हामीले
हजुर, उहाँको त धेरै पटक सुनिसक्यो।
मेरो त केही बाँकी छैन।
पढ्यो।
ए
हाम्रो शिवहरि पौडेलजीले मेरो क्यारेक्टर, मैले गरेका क्रियाकलापहरूको बारेमा फिल्म बनाउनु भनेर स्क्रिप्ट रेडी गरिसके पछि थन्काउनु भयो, अरे अब केही सस्पेन्सै छैन, केही बाँकी छैन, सबै आउट भइसक्यो, के बनाउने भनेर थन्काउनु भयो।
हस्, thank you very much,
हस्, thank you so much दाइ।
welcome welcome है। मायावीलाई एकदमै शुभकामना, सम्पूर्ण टिमलाई शुभकामना। अनि राजाराम पौडेलजी तपाईँ पनि त्यसको हिस्सा हुनुहुन्छ, तपाईँलाई पनि शुभकामना है।
हस्, thank you. अब तपाईँ जस्तो नायकले, महानायकले भनेपछि सम्पूर्ण दर्शकहरूले पनि पत्याउनुहुन्छ होला, जो पाए त्यही भने ए गफ लाग्यो भन्नुहुन्थ्यो होला।
Thank
होइन होइन, यो चलचित्र चाहिँ नि मैले के भन्न चाहन्छु भने यसको निर्देशकले, यसको टिमले एकदम मनदेखि बनाएको छ र जुन सिर्जना मनदेखि गरिन्छ नि, हेर्ने व्यक्तिको मनमै गएर छुन्छ।
wow, thank you so much दाइ, thank you.
यो चलचित्र फेरि तुरुन्त लेखेर तुरुन्त बनाएको पनि होइन, यो झन्डै 7 वर्ष अगाडिको स्क्रिप्ट हो यो।
लेख्दा लेख्दा बल्ल बनाएको
त्यो बेला अब मेरो कुरा गर्दाखेरि मेरो सिन मात्र 82 सिन थियो, 4वटा गाना थियो। त्यसपछि कोरोना आयो, के के भयो के के भयो, त्यो हुँदा हुँदै सब गरेर धेरै चेन्ज भयो, तर राम्रो भयो, राम्रो माझिएको स्क्रिप्ट भएको छ।
गर्दै गयो, गर्दै गयो, सबै लग्यो।
7 वर्षको लामो मेहनत हो दिवाकरजी।
thank you very much, thank you.
ल हस्, जय होस्।
मायावीको प्रिमियर सो अगाडिको दृश्य हेरिसक्नु भएको थियो। अब भने प्रिमियर सो पश्चातको रिभ्यू तपाईँहरूलाई देखाउँदैछौँ। फिल्म यही बुधबारबाट रिलिज हुँदैछ महाशिवरात्रिको अवसरमा र सबैभन्दा पहिले खरो वक्ता हुनुहुन्छ र खरो वक्ताको रूपमा चाहिँ प्रत्यक्ष रूपमा बोल्नको लागि पुण्य गौतम विश्वासलाई स्वागत गर्न चाहेँ मैले।
Thank you Anupji.
यो विश्वास गरे अनुसारको फिल्म बन्यो कि बनेन तपाईँको दृष्टिकोणमा?
अब जब तपाईँ कुनै विवाहमा जानुहुन्छ, फिल्ममा पनि विवाहको दृश्य छ, त्यहाँ बेहुलो वा बेहुली नराम्रो भन्नु जस्तो बकवास कुरो केही पनि हुँदैन। फिल्म राम्रो छ मैले भन्छु र सबैले हेरिदिनुहोस् पनि भन्छु। दिवाकर भट्टराईजी, त्यसपछि हाम्रो दिपिकाजी लगायत इन्टायर टिमले गरेको मेहनतले रङ ल्याउँछ। महानायक राजेश हमाल समेत आउनुभएको छ भन्ने बित्तिकै फिल्म राम्रो बनेको छ भनेर मैले यसलाई समीक्षा गर्छु।
हजुर, प्रायः प्रिमियर सोमा आउँदाखेरि नि नराम्रो भनेर त जाने कोही पनि हुँदैन नि कि, अनि पछाडि गएर चाहिँ कुरा काट्छन् क्या, उता साइडमा चुरोट खाँदै होइन, उता भलाकुसारी गर्दै कुनामा होइन, कुरा काट्छन् क्या, गसिप गर्छन् के, के फिल्म बनाएको भनेर। तपाईँ त क्यामेरा अगाडि हुनुहुन्छ, सत्य कुरो गर्नुहोस् न।
अब यस्तो छ अनुपजी, फिल्म क्षेत्रको हस्ती पत्रकार, म तपाईँलाई प्रकाश सुवेदीजी पछिको हाइटको पत्रकार सम्झिन्छु, किनभने यो फिल्डमा तपाईँले धेरै अनुभव लिनुभएको छ र तपाईँ क्रिटिकल रिभ्यू पनि गर्नुहुन्छ। अहिले महानायक राजेश हमालज्यूलाई पनि चण्डीगढवाला तपाईँले फ्ल्यासब्याकको सम्झना गराउनु भएको थियो। तपाईँ साहसिक पत्रकार पनि हो। तर मैले के भन्छु भने सायद मलाई फिल्मको टेक्निकल कुरो त्यति थाहा हुँदैन र यसको हिस्टोरिकल ब्याकग्राउन्डको विषयमा पनि त्यति जानकारी हुँदैन। तर मैले चाहिँ अब बेला बेलामा फिल्म सेक्टरमा माया गर्ने, यो पनि फेरि जय किशनजीले मलाई सिकाइदिए। फिल्म क्षेत्रमा फिल्म समीक्षकहरू असाध्यै कम छन्। समीक्षक हुनुपर्ने तपाईँ र प्रकाश सुवेदीजी बुम लिँदै पत्रकार भएर हिँड्ने। नेपालमा फिल्म मुभी क्रिटिक्सहरू छैन र म अब अर्को पड्को तेलको धुप कच्चा ज्ञानको पण्डित बनेर कहिलेकाहीँ यसो झालक झुलुक देखिन्छु। तर मलाई पल भाइले स्पेसल रिक्वेस्ट गर्नुभयो, म आएँ र यो हलसँगको इमोसनल अट्याचमेन्टको म फेरि पनि तपाईँलाई फ्ल्यासब्याकमा जान चाहन्छु, किनभने पल शाहको म यस्तो गीत गाउँछु भन्ने फिल्मको लागि हामी यहाँ आएका थियौँ हेर्न।
हो, फ्ल्यासब्याकमा हामीले अगाडि पनि भनेको थियौँ यो कुरो
त्यतिखेर आजभन्दा 3 वर्ष अगाडि ठ्याक्कै यही शिवरात्रिकै माहौल थियो सम्भवतः होइन, र पल शाहजीलाई वारेन्ट गरिएको थियो र उहाँ त्यही दिन पक्राउ पर्नु भएको थियो र आज
होइन, पक्राउ गर्नुभएको थिएन, त्यो दिन पक्राउ पुर्जी जारी भएको थियो, तर उहाँ अन्त हुनुहुन्थ्यो केही दिनपछि।
जे होस् केही दिनपछि उहाँ जानुभयो भन्ने करेक्सन गराउनु भयो, धन्यवाद।
करेक्सन गराइदिएको मैले तपाईँलाई।
किनभने मेरो इन्स्टिट्युसनल मेमोरी फिल्म लाइनमा त्यति तगडा छैन, धेरै चिजहरू छ।
हजुर,
र आज पल शाहजी यहाँ अनुपस्थित हुँदा झसङ्ग पनि गरायो, उहाँ किन आउनु भएन यहाँ होइन। डोल्पाको त्यो सुटिङ स्थगित गरेर हेलिकप्टर चार्टर गरेर भने पनि यो टिमले ल्याउनु पर्थ्यो भन्ने मेरो भनाइ हो, किनभने पल शाहको उपस्थिति अनिवार्य थियो, नम्बर 1। हुन त शिवरात्रिको दिन दर्शकको बिचमा आउँछु भन्नुभएको छ एउटा कुरा। दोस्रो, राभा एडलाई हामीले तारिफको यति पुल बाँध्यौँ कि यति धेरै भन्यौँ, सायद पल शाहलाई एक्सनवाला मुभी त्यति फाप्दैन, लभर बोयको इमेज नै उहाँलाई सुहाउँछ।
जहाँसम्म कथाको कुरा छ, मलाई चाहिँ यो अन्तिम अन्तिमसम्म जाँदा यो कथा अलिकति एन्टी सोसियल छ कि अथवा प्रतिगामी छ कि जस्तो लागेको थियो। त्यो मैले किन भनिरहेको छु भने जस्तो कसैसँग प्रेम गरेर अर्कोसँग विवाह गर्नु भनेको त्यो घनघोर सामाजिक अत्याचार हो। तर यहाँ प्रेम गरेकै मान्छेसँग विवाह गरेको देखाइएको छ, तर अलि बढी नाटकीय छ। मैले एकदम साँचो साँचो कुरा भन्छु, यो चाहिँ उहिले उहिलेको प्रेम कथालाई आधुनिकीकरण गरे जस्तो लाग्यो मलाई।
हजुर, अब जस्तै जाँदा जाँदै अन्तिममा छौँ, अन्त्य अरू सेलिब्रिटीको पनि प्रतिक्रिया हामी लिनुपर्छ। केही समय अगाडि प्रकाश सुवेदीको सोमा चाहिँ राजेन्द्र खड्गी जानुभएको थियो, अनि त्यहाँ चाहिँ तपाईँ र हाम्रो जयकिशनजीको चाहिँ तस्बिर देखाइएको थियो होइन, तुलनात्मक रूपमा कसरी बुझ्नुहुन्छ छान्नुहुन्छ भन्ने टाइपले। अनि तपाईँको त वेटै छैन, कहाँ जयकिशन भनेर उहाँले भन्नुभएको थियो, यस विषयमा प्रतिक्रिया दिनुहोस् त।
जयकिशन बस्नेत कि पुण्य गौतम?
कहाँ कम्पेयर गरेको? जयकिशनको रेन्ज यहाँ छ, पुण्य गौतम यहाँ छ यार। त्यो यो अर्को राख्नु, हटाइदिए यो कहाँ हुने?
यो हटाइदिनु।
अब जयकिशन कहाँ छ यार? पुण्य गौतमले के छ भने के न फिल्मबाट छ, जयकिशन स्टार हो, फिल्म बनाएको छ, यो छ, त्यसको रेन्जमा आउनु पऱ्यो नि, अनि पो कम्पेयर हुन्छ यार। हो कि ल तपाईँ सोच्नु हो कि होइन?
ल ल, यो हटाइदिउँ।
हो भन्नु न यार, किन डरायो तपाईँ? किन हटाउनु? हो भन्नु नि तपाईँले।
हो,
हो यो राखो। मकवानपुर क्याम्पसमा पढ्यो भन्छ कि यसले चाहिँ, यो हेटौँडाको के हो कि कहाँको मलाई थाहा छैन, तपाईँलाई थाहा छ? यो हेटौँडाको हो यो?
अहिले काठमाडौँमा घर बनाउनु भएको।
होइन, मैले भने यो हेटौँडा हो कि मकवानपुर क्याम्पस पढ्यो भने त हेटौँडाकै हुनसक्छ नि प्रायः जस्तो। अनि यो मान्छेले चाहिँ मलाई अस्ति फेरि के प्रचण्ड दाईलाई दाई भनेर त्यसका बाउ त्यसले बोल्न सक्छ?
ए, तपाईँले उहाँलाई दाई भनेको उहाँलाई आपत्ति?
अँ को हो र यो भने मेरो छेउमा आउँछ र भने नि, एउटा रेन्ज हुन्छ नि, रेन्ज यार, तपाईँहरू मेरो रेन्ज छ है यार, म भन्छु।
ए।
म सिधा भनिदिन्छु, राजेन्द्र खड्गीज्यूसँग मेरो कुनै त्यस्तो खालको पानी बराबरको सम्बन्ध होइन। उहाँ र मेरो भेट पनि भएको थियो। उहाँले मलाई यो हेटौँडातिरको केटो होला भनेर अन्डरस्टिमेट गरेर बोल्नुभयो। मकवानपुर मल्टिपल कलेज पढेको र काठमाडौँमा युनिभर्सिटी सिद्ध्याएको मान्छे, उहाँले मलाई चिन्नुहुन्छ, चिनेरै त्यसो भन्नुभयो। म निजगढको मान्छे भन्ने उहाँलाई थाहा छ, तर उहाँले अन्डरस्टिमेट गर्नुभयो। अर्को कुरो, उहाँलाई म ओपन च्यालेन्ज गर्छु, प्रकाश सुवेदी सोमै तपाईँ र म आउँ, हिसाब किताब बराबर हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। र राजेन्द्र खड्गीजी तपाईँ खालि तिघ्रा देखाउने, पाखुरा देखाउने, ठुला कुरा गर्ने, अब आफूभन्दा एक वर्ष जेठो कोही आयो, डोनाल्ड ट्रम्प नै आयो भने पनि is my brother भन्ने टाइपको उहाँको एटिच्युड छ र उहाँले गाली गर्न कसैलाई पनि बाँकी राख्नु भएको छैन। र प्रकाश सुवेदीजीको मनमा पनि यदि इख छ भने राजेन्द्र खड्गीजीसँग प्याचअप गर्नु तपाईँको जीवनको भुल हो। र म विश्व लिम्बू लगायत तपाईँहरूलाई पनि के भन्छु भने मेरो राजेन्द्र खड्गी दाईप्रति त्यस्तो वितृष्णा छैन, उहाँलाई म इज्जतै गर्छु, सम्मान गर्छु र म कहिल्यै पनि मानव तस्करीमा जेल नपरेको मान्छे। त्यसकारण आत्मविश्वासका साथ भन्छु, नैतिक चरित्र जोगाएको पुण्य गौतमसँग तपाईँले बौद्धिक बहस गर्ने कुरो त छोडिदिउँ। प्रकाश सुवेदीजीलाई पनि म भन्छु, तपाईँले मेरो र जयकिशनजीको फोटो देखाउनु भनेको नितान्त असान्दर्भिक कुरा हो। तपाईँलाई हतार छ, मलाई थाहा छ, धेरै सेलिब्रिटीहरू आएका छन्।
छैन होइन, भन्नुहोस् भन्नुहोस् क्लिप होइन भन्नुहोस्।
म यति भन्छु कि जयजी आफ्नो फिल्डको सदाबहार नायक हुनुहुन्छ र म यो फिल्डभन्दा नितान्त अलग दुनियाँको मान्छे। हाम्रो फोटो देखाएर तुलना हुन्छ, तपाईँ र मेरो फोटो देखाएर पनि त्यसरी कम्पेयर गराउनु हुँदैन। त्यस कारणले गर्दाखेरि कहीँ पे नजर कहीँ पे निशाना टाइपले उहाँले गलत घोडामा दाउ लगाउनु भयो।
तपाईँहरू मित्र भएको हिसाबले देखाउनु भएको होला नि त, सामाजिक सञ्जालमा चर्चा भएको हिसाबले देखाउनु भयो होला होइन?
र होइन, अर्को प्रकाश सुवेदीजीसँग मेरो व्यक्तिगत सम्बन्ध राम्रै छ, उहाँलाई इज्जत गर्छु र उहाँले मेरो र गगन थापाको देखाएको भए सान्दर्भिक हुन्थ्यो होइन। एकताका त एउटा अहिले सांसद भएका व्यक्ति र मेरो देखाउनु भएको थियो, ठिकै छ, त्यसमा नो माइन्ड नेभर माइन्ड। तर प्रकाश सुवेदी दाईलाई पनि के भन्छु भने it's too much. अब एउटै फ्रेममा राजेन्द्र खड्गी र पुण्य गौतमलाई ल्याएर हिसाब किताब क्लियर गर्नुहोस्, म यही भन्छु। Thank you Anupji,
धन्यवाद सर। फोटो लिउँ न एउटा। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शकवृन्द,
thank you.
हजुरको आशीर्वाद
दीपिका प्रसाईले ऐश्वर्याबाट डेब्यू गर्नुभएको थियो, तर उहाँले अभिनयको निखारता चाहिँ यो फिल्ममा ल्याएर आएर गर्नुभएको छ। बधाई छ तपाईँलाई, अभिनय एकदम राम्रो गर्नुभएको छ है।
होस्। Thank you so much. मन पऱ्यो तपाईँलाई?
अब चाहिँ कन्टिन्यू गर्नु होला फिल्मलाई।
डेफिनेटली।
हजुर, पर्दामा आफैले आफैलाई देखिराख्दाखेरि कस्तो फिल भयो त?
मजा आयो, मजा आयो, एकदम मजा आयो, इन्जोय गरेँ।
मजा आयो? इमोसनल कतिको हुनुभयो?
इमोसनल हुने ठाउँमा इमोसनल भएँ, रमाइलो, हाँस्नुपर्ने ठाउँहरूमा हाँसियो, रमाइलो भयो एकदम।
हजुर हजुर। ला यहाँ यो चिज चाहिँ मिस भयो कि भन्ने फिल भयो कि भएन?
अब यो त दर्शकको काम हो होइन, के भन्नुहुन्छ?
हजुर, तपाईँलाई क्या पर्सनल्ली चाहिँ?
मलाई आफूलाई पर्सनली त डेफिनेटली यति मिहिनेत गरेको थिएँ र जहाँसम्म राम्रै गरेँ होला जस्तो त लाग्छ, तर बाँकी कुरा त अडियन्सले भन्नुहुन्छ नि त।
हजुर हजुर। र यसै गरेर करिश्मा श्रेष्ठजी आउनु भएको छ, तपाईँलाई पनि हार्दिक बधाई छ। हजुर, तपाईँको पनि अभिनय दिन प्रतिदिन एकदम सुधारिएको देखिएको छ है।
Thank you दाई।
फिल्ममा सेकेन्ड लिड निभाउनु भएको छ तर पनि न्याय गर्नुभएको छ। पर्दामा आफैले आफैलाई हेर्दाखेरि कतिको लाज लाग्छ होइन, कतिको एकदम रोमाञ्चित बन्नुहुन्छ, के छ तपाईँको दृष्टिकोण चाहिँ क्या आफैले आफैलाई हेरिराख्दाखेरि चाहिँ?
यस्तो हुन्छ, आफूले आफूलाई हेर्दा चाहिँ ला मैले जस्टिफाई दिइनँ कि दिइनँ कि दिइनँ कि जस्तो लाग्छ। आज पनि मैले अझै अलिकति गर्न पाएको भए यहाँनिर यहाँनिर भनेर मिस्टेक निकालिरहेको थिएँ क्या म आफ्नो। सो या आफूलाई हेरिरहेको थिएँ, म अब्जर्भ गरिरहेको थिएँ फर नेक्स्ट प्रोजेक्ट।
हजुर हजुर। जस्तो फिल्ममा रुने सिनहरू पनि छैन, रुन चाहिँ कतिको सक्नुहुन्छ तपाईँहरू? ग्लिसरिन नै युज गर्नुहुन्छ या रुनु नै हुन्छ लिटरल्ली के आँसु नै झर्छ?
म त रुन्छु।
हो?
हामीले त यो कुरा एकदम फिल गरेका थियौँ कि होइन, थ्रु आउट सुटिङ हामीले एकदम फिल गरेका थियौँ।
अँ
कहीँ पनि I think कसैलाई पनि आवश्यकता परेन होला, परेन।
हजुर, परेन है। तपाईँ त्यो फिल्ममा रुनु भएको छ नि कम्प्लिटली आफै रुनु भएको, कसरी आउँछ त्यसरी आँसु?
हजुर, त्यो कम्प्लिट आफै रोएको म। हजुर, मेरो चाहिँ एउटा टेक्निक छ। सो बिफोर त्यस्तो सिन्सहरू चाहिँ म बाहिर जान्छु अनि जस आफूलाई चाहिँ त्यो सिनको लागि प्रिपेयर गर्छु। Then बाहिर आइसकेपछि अनि सुटको टाइममा चाहिँ जस
हजुर, आज जस्तो रेडी हुन चाहिँ कति टाइम लाग्यो? मैले अघि ड्रेसको बारेमा तपाईँको सोधेको थिएँ, गहनाको बारेमा होइन, रेडी हुन चाहिँ कति टाइम लाग्छ दिपिका प्रसाईले? आफैमा राम्री, तपाईँले त मेकअपको जरुरी नै छैन के?
त्यो तपाईँहरूको आँखा हो, तपाईँहरूको सोच हो, तपाईँहरूको माया हो होइन,
हो
हजुर
तर थप त्यसमा अब निखारता ल्याउनको लागि त इन्हान्स, ब्युटीलाई इन्हान्स गर्नको लागि त मैले पनि गर्नु त पर्ने हुन्छ।
हजुर हजुर। तर पनि राम्रीलाई महाराम्री बनाउनु चाहिँ कति समय लाग्दो रहेछ?
यस्तो हो, नर्मली म धेरै जसो चाहिँ आफै नै मेकअप गरिरहेको हुन्छु के, आफै नै गर्छु। आफूले गर्दाखेरि त 1 आवरमा म रेडी भइहाल्छु, तर अब ब्युटी स्टुडियोहरूमा गएर रेडी हुँदाखेरि चाहिँ तपाईँको अलिकति 2-2.5 आवर्स जस्तो लाग्छ।
हजुर हजुर। साडी लाउनु कतिको सजिलो लाग्छ?
मलाई एकदम गाह्रो लाग्छ, मलाई आउँदैन, उहाँहरूले नै लगाइदिनु भएको हो, मलाई आउँदैन साडी लाउनु।
हजुर हजुर। तपाईँको चाहिँ अब ड्रेसमा जाउँ न। हस्, धेरै धेरै धन्यवाद, तपाईँ अन्त रिभ्यू दिनु होला।
हस्, thank you, thank you so much, thank you.
करिश्माजी हुनुहुन्छ र करिश्माजी पनि धेरै वर्ष भयो फिल्म इन्डस्ट्रीमा आउनुभएको, उहाँको अर्को फिल्म पनि आउँदैछ र फिल्मको नाम हो 11:55।
11:55
कहिले आउँदैछ?
मार्च 21।
मार्च 21मा उहाँको फिल्म रिलिज हुँदैछ। तपाईँको यो लुगामा जाउँ न, एकदम सेतो, उहाँले रेड लाउनु भएको छ, तपाईँले सेतोमा लाउनु भएको छ होइन, सितारा जडेको जसरी गीत थियो नि त्यसै गरी यो त्यस्तै देखाएको छ क्या।
हजुर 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 हजुर, thank you thank you.
हजुर, एकदम टल्किरहेछ होइन। यो कसको टल्काइ हो, कसले यति धेरै मिहिनेत गर्यो, कहाँबाट लिनुभयो, यो पनि दर्शकहरूलाई भनिदिनु होला। यो यसको पनि व्यापार गराइदिउँ न होइन, जुन बुटिकले बनाएको हो, जुन उसले बनाउनु भएको हो।
यो मैले नै बनाएको।
ए, तपाईँले नै बनाउनु भएको हो?
हजुर, सो यो मैले नै बनाएको।
वा।
म न्यु रोडको फेब्रिक पसलमा गएर फेब्रिक किनेर आफैले फेब्रिक चुज गरेर अनि मैले डिजाइन आफै गरेर अनि बनाएको साडी।
हजुर, यो कति हप्तादेखि कति महिनादेखिको तयारी हो यो चाहिँ?
होइन, हप्ताको होइन, 1 विक या 1 विक लाग्यो होला।
हजुर, एक हप्तामा यतिको लुगा बन्छ।
या
र यतिको लुगा यदि कसैले अब म किन्न चाहन्छु यस्तै भन्यो भने चाहिँ के छ त, सकिन्छ दिनलाई त्यसरी?
सकिन्छ अफकोर्स। तपाईँहरू न्यु रोडमा जानुभयो भने फेब्रिक एकदमै सस्तो पाउँछ।
हजुर,
जानु त्यहाँ मजाले आफूले चुज गरेर फेब्रिकहरू किनेर अनि आफूलाई मन परेको डिजाइन लिएर अनि तपाईँहरूले डिजाइन गरेर बनाउन सक्छ।
कतिको बजेटमा छ क्या यस्तो यस्तो खालको पहिरन कतिको बजेटमा?
कपडा चाहिँ अलिकति महँगो पर्यो, यो अलिकति हेभी भरेको भएर, बट then like सिलाउँदा यताउता गर्दाखेरि मलाई चाहिँ फेब्रिकको मात्र पैसा पर्दाखेरि चाहिँ 7000 अराउन्ड पऱ्यो होला।
हजुर,
सो त्यत्तिकै हो, it's not that expensive.
ए ओके। यो कानकोमा पनि जाउँ न, टक्क मिलाउनु भएको छ क्या, यो चाहिँ कताबाट हो?
हजुर, ए यो चाहिँ मैले होइन होइन, यो मेरो बेस्ट फ्रेन्डले गिफ्ट दिएको मलाई, विपना।
हजुर
सो धेरै इयर्स ब्याक गिफ्ट दिएको हो, सो त्यही हो।
हजुर। जस्तो तपाईँ अब श्रेष्ठ फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ, नाक छेड्दैनन् प्रायले होइन, तपाईँलाई त्यो छेडु छेडु चाहिँ लाग्दैन कहिले पनि?
लाग्दैन।
लाग्दैन?
अह, अब पछि माग्यो भने छेडाइ मागियो भने छेडिन्छ।
तर हजुर, एकचोटि सर र घुमिदिनुहुन्छ, सर र तपाईँको लुक्स हेर्नु पऱ्यो क्या हामी, मजाले घुमिदिनु न एकचोटि ल, एकदम होइन अहिले एकदम एकदम धेरै फास्ट घुम्नुभयो क्या, एकचोटि मजाले घुमिदिनु न, हेरौँ न तपाईँको ड्रेस।
तपाईँलाई एकदम
ओके, हेर्नुहोस्, उहाँले आफैले बनाएको ड्रेस, हिरोइनले आफैले बनाएको ड्रेस आफ्नै प्रिमियर सोमा लाएर आउनुभएको छ, मायावीको प्रिमियर सोमा। यो सिक्री लाउनु भएको रहेछ नि पछाडिपट्टि, यो चाहिँ के हो?
हजुर, यो चाहिँ
Oh my God!
Okay,
it's
र आउनुभएको छ उषा उप्रेती र फिल्म नगरीमा डेब्यू गर्न उहाँले अब तयारी गर्दै हुनुहुन्छ र यहाँलाई जानकारी गराउँ, भेरी सुन उहाँको फिल्म।
Fantastic! अहिलेको कुरा गरौँ न, अहिलेको यो उसको कुरा गरौँ, आज उसको दिन हो, उसकै मात्रै कुरा गरौँ।
हजुर हजुर, तपाईँहरू एकदम मिल्ने साथी हो कि क्या हो है?
मिल्ने साथी हो हामी। या
कहिलेदेखिको साथी हो?
कति भयो मिल्न थालेको?
भयो 10 वर्ष होइन, तर एक्कासी यो भनौँ न नसोचेको फ्रेन्डसिप यति गहिरोमा परिणत हुन्छ भनेर हामीले
10 इयर्स भयो होला।
भनेपछि तपाईँ टिकटकको फिल्डमा आउनुभन्दा अगाडिदेखि नै
सोचेका थिएनौँ।
होइन,
या
करिश्मालाई म चिन्न त चिन्थेँ पहिल्यैदेखि, तर हामी अलिकति फ्रेन्ड्स भएर बेसी घुलमिल भएर क्लोज हुन थालेको चाहिँ मेबी 1-2 वर्ष मेबी
वर्ष भयो।
ए 1-2 वर्ष भयो।
भयो होला। या
हजुर, कसरी सन्दर्भ जुऱ्यो उहाँसँग क्लोज हुनुलाई?
कहाँ भेटेको थियौँ हामी सुरुमा?
सुटकै बेलामा भेट्या होला कुनै, ए बाहिर जाने प्रोजेक्टमा केहीमा भेटेको थियो, अनि त्यसपछि
ए ओके,
ए त्यो हङकङ जानेवाला उसमा भेटेको थियो, तर त्यहाँ हामी गएनौँ पनि, तर हामी
क्लोज वाला प्रोजेक्ट। होइन,
सँगै प्रोजेक्ट गर्ने अवसर जुरेन
क्लोज भयो।
छैन,
छैन जुरेको
है?
अझै जुरेको छैन, प्लिज जुडाइदिनुहोस्।
अहिलेसम्म।
हजुर, जस्तो तपाईँ त हिरोइन भइसक्नुभयो, धेरै फिल्म आइसक्यो तपाईँको होइन, आउँदै पनि छन् होइन, साथीलाई यसो रिकमेन्ड गर्न मन लाग्दैन? उहाँ पनि त अब हिरोइन बन्ने तयारीमा हुनुहुन्छ।
अबि उहाँ हिरोइन हो नि, किन त्यो ल मैले भन्नुपर्छ त, मान्छेहरूले एकदमै धेरै माया गर्नुहुन्छ यसलाई, यति धेरै प्रेज गर्नुहुन्छ, काम कति राम्रो गर्छ यसले, भिडियोजहरू कति राम्रो छ।
हजुर हो, त्यही भएर त मैले भनिरहेको छु त। तर पनि
उसले मेरो रेकमेन्डेसनको खाँचै छैन क्या उसलाई।
हजुर, कहिले गर्नु भएको छ कि छैन त्यो पो बुझ्न खोजेको त।
रेकमेन्ड त हामी दुइटालाई लिनु भनेर म सधैँ गरेर हुन्छु, लिँदैनन् र पो त।
ओके, तपाईँको आज ड्रेसको कुरा गरौँ न। अस्ति हामीले प्रिमियर सोमा ब्ल्याक ड्रेसको चर्चा गरेका थियौँ, आजको चाहिँ कताबाट के हो? आज पनि हतार हतार गरेर किनेर आउनु
आजको त म खुली खुली भन्छु,
खुली खुली कस्तो?
I mean खुलेर।
ओके,
तपाईँ किन हाँस?
तपाईँको हँसाइले हाँसेको।
Okay sorry. आज चाहिँ मलाई स्टाइल गर्नुभएको छ पुरन जोशीले। अब डिजाइनरको नाम एक्चुली मलाई थाहा भएन, तर उसले सबै स्टाइल गरेको हो।
ए ओके,
मेरो हेयर एन्ड मेकअप गर्नुभएको छ रचनाले।
रचना
एन्ड आज यो ड्रेसमा एकदम प्रिटी देखेको छ। म आफूले आफूलाई पनि प्रिटी लागिरहेको छ, किनकि यो यस्तो कलर, न्युड कलर मेरो गो टु कलर होइन।
हजुर,
आज मैले फर्स्ट टाइम लगाएको यो यस्तो कलर।
जाडो त भएको छैन नि?
भन्दिनँ, भइरहेछ
अलिअलि
भइरहेछ। ओके,
भइरहेछ। आजै फेरि जाडो हुनु परेको, हिजो त यस्तो जाडो थिएन।
हामी दुईजना
हजुर हजुर।
रुममै जाडो भइरहेको थियो, यसलाई रेडी हुँदाखेरि नै
निस्किँदा
र हिजो पूर्वतिर एकदम ठुलो पानी परेको छ, करिब करिब 400 मिलिलिटर एकदम धेरै पानी परेको छ, त्यस कारणले पनि होला होइन?
जाडो भइरहेको थियो।
वेदर फोरकास्ट गरिदिनु अब तपाईँ।
होइन, अब फिल्मको पनि कुरा गर्नु पऱ्यो नि त, अन्याय हुन्छ नि त होइन।
अब त
फिल्म चाहिँ कस्तो लाग्यो तपाईँलाई?
भित्र कति प्रशंसा गरेर म थाकेको छैन। ओभरअल फिल्म एकदमै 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 गुड, राम्रो बनाएको छ। मायावी टिम सबैजनालाई एकदमै बिग कङ्ग्रेचुलेसन्स। अनि काम भन्नुहुन्छ भने सबैजनाले एकदम ब्युटिफुल्ली आफ्नो क्यारेक्टर निभाउनु भएको छ सबैजनाले, हिरोदेखि लिएर नयाँ अनुहार पनि देख्यौँ हामीले। अनि उहाँले, पलजी, करिश्मा, एभ्री कलाकारहरू जो हुनुहुन्छ सबैजनाले राम्रो गर्नुभएको छ। स्पेसली उसको लागि धेरैजनाले कति राम्रो गरेको भन्नु भएको थियो कि हामी त्यहाँ बस्दाखेरि होइन, रुँदा पनि कति राम्रो गरेको, कति राम्रो देखेको रुँदा पनि। She was looking damn gorgeous स्क्रिनमा।
okay, हामीले अघि रुने कुरा जोडिरहेको थियौँ कि गिल्सिरिन बिना नै उहाँ रुन सक्नुहुन्छ अरे, थाहा थियो तपाईँलाई?
हो र? थाहा थिएन, किन भनिनस् मलाई?
तपाईँ चाहिँ के छ, रुनु पर्दाखेरि यत्तिकै रुन सक्नुहुन्छ?
अब त्यो बेला मौकामा हो, जहिले त सकिँदैन, गिफ्ट लाउनै पर्छ।
लाउनै पर्छ है। ओके, भनेपछि उहाँको कामलाई 5मा कति नम्बर दिनुहुन्छ?
5मा 5, किन 5? 10 out of 10।
Okay, जस्तो नि साथी भएर क्लोज फ्रेन्ड भएर चाहिँ बास्ट भएर उत्तर दिन्छन् क्या प्रायः क्यामेरा अगाडि क्या सेलिब्रेटीहरूले होइन। यो मैले यो छनक तपाईँमा पनि देखिरहेको छु कि
म दिँदिनँ, यसलाई थाहा छ,
हो
यसले मेरो नराम्रो कामलाई नराम्रो बनायो।
हो।
भनिहाल्छु म त, भन्छु।
हजुर, फिल्मलाई चाहिँ
या फिल्मलाई त फिल्म सुरुमा चाहिँ अब लभ स्टोरी नै हो, बग्दैछ, ठिकै छ जस्तो लाग्दै थियो, बट लास्टको एन्डिङ टोटल्ली अनएक्सपेक्टेड थियो।
ए हुन्छ।
त्यो एन्डिङले गरेरै सबै कुरा बिर्साउँछ अगाडिको, बस खतरा।
करिश्माजी उता मिडियाले खोजिराख्नु भएको छ तपाईँलाई, मैले त्यहाँ दिएँ र उषाजीसँग प्रश्न गरेर चाहिँ तपाईँलाई होइन, यो फिल्ममा जस्तो सिक्वेन्स बुनिया छ नि त, कसलाई माया गरौँ कसलाई माया गरौँ, त्यस्तो कहिले भएको छ कि छैन?
ओके ओके बाई, हस् बाई।
त्यस्तो भएको छैन,
हजुर, तपाईँको जीवनमा माया गर्ने कुनै मायावी पुरुष आउनु भएको छ कि छैन?
आउनु होला नि कुनै दिन।
अहिलेसम्म आउनु भएको छैन? उमेर त 25 पुग्न लाग्यो होला,
बढाउनुहुन्छ तपाईँ?
पुग्न लाग्यो होला भने नि कटेको।
पुगिहालिन्छ नि यार, मान्छे जन्मेपछि उमेर बढ्छ, मान्छे बुढो हुन्छ, मान्छे मर्छ, त्यो त नेचरै त्यही हो नि।
हजुर हजुर हजुर,
सबैजना मर्नै पर्छ, बुढो हुनै पर्छ, कसले रोक्न सक्छ?
यसपालि भ्यालेन्टाइन्स डे पनि खाली खाली गयो, खाली हात
खाली नै गयो, मुभीमै आएको थिएँ त म।
है।
कहिलेकाहीँ आफूलाई सेल्फ लभ गर्नु पनि इम्पोर्टेन्ट छ, त्यही भएर आफैमा माया गरिरहेको छु अहिले म आफैलाई।
हजुर, तपाईँका नजिकका साथीभाइहरूले चाहिँ फिल्म खेल्नलाई कतिको प्रोत्साहन गरिराख्नु भएको छ?
मलाई गरिरहनु भएको छ, अब हेरौँ, गर्न त गरिरहनुहुन्छ, राम्रो काम गर, बडी मेन्टेन गर, फिट हो, यताउता सबैजनाले पोजिटिभली नै मलाई अपलिफ्ट गर्नुहुन्छ सबैजनाले।
हस्, तपाईँलाई चाँडै नै हामी फेरि पनि नेपाली फिल्म इन्डस्ट्रीमा हिरोइनको रूपमा तपाईँले डेब्यू गरेको समाचार मैले सुरुमा लेख्न पाऊँ।
Thank you.
हस्, thank you, thank you. हुन्न
कसको बिक्ने हो थाहा बिक्छ थाहा छैन।
ल, निर्मातालाई केही भन्दै हुनुहुन्छ पक्कै पनि सनिसा भट्टराईजीले फिल्म राम्रो भनिराख्नु भएको छ कि नराम्रो बिग्रियो यहाँ सुधार्नु पर्थ्यो भनेर भनिराख्नु भएको छ?
एकदमै राम्रो मुभी बनेको छ होइन। अनि अब प्रड्युसर, मेरो आफ्नै मुभीको पनि प्रड्युसर हो नि त नरसिंह अवतारको।
हो
सो म त एकदमै प्राउड फिल गरिरहेको छु।
हजुर, सम्बन्ध बिग्रेला भनेर झुटो त बोल्नु भएको होइन नि?
मेरो दाई एकदमै प्यारो दाई हुनुहुन्छ ध्रुव दाई होइन, त्यस्तो सम्बन्ध त किन बिगार्नु छ र, होइन र?
हजुर हजुर, फिल्म कुन हिसाबले राम्रो त?
अनि हरेक हिसाबले राम्रो छ होइन। अनि त्यो प्योर लभ स्टोरीमा आधारित मुभी बनेको छ। अनि फर्स्ट अफ अल त huge salute to the director for creating such a masterpiece भन्न चाहन्छु। अनि love every moment of it के सबै क्यारेक्टरहरूले राम्रो काम गर्नुभएको छ, सबै पात्रहरूले। अनि कस्तो कति कति पार्टहरूमा चाहिँ त्यो आँसु रोक्नै सकिएन कि, कस्तो इमोसनल पार्टहरू थियो। सो सबै हिसाबले एकदमै राम्रो छ मुभी।
त्यही भएर गाजल नै पुछे जस्तो छ रोएर
त्यही त, अब यस्तो लामो टाइम।
है, त्यस्तै लाग्यो मलाई त, तल तल गाजलहरू पुछे जस्तो लाग्यो कि
हजुर, it's okay, केही छैन अब रुँदाखेरि त।
अलिक कालो थियो, अलिक सेतो भइरहेको।
होइन? ध्रुवजी के छ, फिल्म चल्छ भन्ने ढुक्क हुनुभयो प्रिमियर सो हेरेपछि?
एकदम म ढुक्क छु होइन। फिल्म प्रिमियर सो हेरेपछि होइन, बनाउनुदेखिबाटै ढुक्क छु म।
ढुक्क हुनुहुन्छ।
ढुक्क हुँदा।
तपाईँको 3 करोड कति पैसा अरे
3 करोड पैसा
उठ्ने उठ्छ
त्यो 3 करोडको कति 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 डबल चौबर भएर आउँछ किन उठ्दैन भन्ने त त्यो कल्पना नै छैन।
आउँछ? हजुर, हस्, आओस्, शुभकामना छ। र उहाँलाई त शोभित बस्नेतले फिल्म इन्डस्ट्रीमा ल्याउनु भएको थियो, रेखा थापाको अनन्य मित्र, मिल्ने साथी रेखा थापा र उहाँ एकदम हितैषी पनि र धेरै सेलिब्रेटीमा चिनिएको व्यक्तित्व हुनुहुन्छ, उहाँ सेलिब्रेटीहरूका साथी हुनुहुन्छ।
Thank you
शुभकामना छ तपाईँलाई। अब हामीले त शुभकामना त दिने हो नि होइन, अरू त के गर्न सक्छौँ र?
thank you thank you. हो एकदम शुभकामना दिने, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, त्यति चाहिँ गर्ने फेरि।
हस्, thank you very much.
हस्।
र यसै गरी मायावी फिल्मको हिरो जसको काखमा छोरी हुनुहुन्छ र साइडमा श्रीमती हुनुहुन्छ, ब्याड लक आदरणीय दर्शक महानुभावहरू, विशेष गरी लेडिज दर्शकहरू, यस्तो ह्यान्डसम मान्छे अर्कैको भइसक्नु भएको रहेछ है। कति चाँडो उडाउनु भएछ उहाँलाई?
एक्चुली हाम्रो त एकदमै ढिला हो बाई the way, चाँडो चाहिँ होइन।
चाँडो चाहिँ होइन, प्रायः नि बिहा नगरिकनै फिल्म लाइनमा आउँछन् धेरै मान्छेहरू, तपाईँ त विवाह गरेर पो आउनुभएछ है, त्यही माथि पनि छोरी।
Yeah.
म फिल्म लाइनमा आउँदाखेरि चाहिँ विवाह भइसकेको थिएन, हाम्रो रिलेसनसिप चाहिँ थियो।
हजुर
अनि या अहिले टेक्निकली हेर्ने भने चाहिँ विवाहपछि नै फिल्ममा आए जस्तो भयो।
हजुर, कतिपय कलाकारहरूको त भित्रभित्रै विवाह भइसकेको हुन्छ, तर पनि रिलेसनसिपलाई लुकाएका हुन्छन्। तपाईँ त आज सार्वजनिक रूपमा यसरी मिडियाको अगाडि इन्टरभ्यू दिने, श्रीमतीसँग छोरीसँग बोकेर रेडी हुनुभएको छ नि, तपाईँको माया चाहिँ साँच्चीकै माया रहेछ क्या?
होइन, हो होइन, हामी यो हाम्रो म्यारेज, हामीले विवाह गर्नुभन्दा अगाडि चाहिँ हामी अलिकति त्यो कन्फिडेन्सियलै थियो क्या।
ए
अब विवाह भइसकेपछि त्यो चाहिँ हामी गर्दैनौँ, किनकि हामीले चाहिँ लगभग सायद यो 2009बाट सुरु भएको जर्नी हो होइन।
So after 11 years we got married अनि so yeah.
11। हजुर, Okay, म तपाईँको परिचयमा जान चाहन्छु ल। अब समीम खान जो नेपाली फिल्म इन्डस्ट्रीमा सम्भावना बोकेको अभिनेताको रूपमा आउँदै हुनुहुन्छ, उहाँले त्यो छनक देखाइसक्नु भएको छ। अरू फिल्ममा पाउनु भने काम अझै देखाउनुहुन्छ उहाँले। तपाईँको परिचय सहित जाउँ ल।
Hi everybody, my name is Samiksha Vaidya and I am so proud of my husband at the moment. अनि I got really emotional मेरो बेबीलाई स्क्रिनमा देख्दाखेरि। As you all know, ऊ चाहिँ she is Mayavi from the movie and you can see her at the end. अनि उसलाई स्क्रिनमा देख्दाखेरि चाहिँ I got really emotional. मेरो हबीलाई रोमान्सिङ अन the screen देख्दाखेरि त्यति गाह्रो भएन जति like emotional I got while seeing my baby on the screen.
हजुर, जस्तो आफ्नो श्रीमानलाई अर्कै हिरोइनको चाहिँ यसो अँगालोमा देख्दाखेरि चाहिँ केही फिल भएन?
Yeah. त्यस्तो चाहिँ केही अक्वर्ड फिल भएन, maybe because I have been the part of this movie throughout नै, लाइक सुटिङको बेलामा पनि we were together, I was a part of like audience हेर्नेमा, त्यही भएर त्यस्तो अप्ठ्यारो भएन। So it was really, I'm really proud अनि उहाँलाई एकदमै राम्रो देखिरहेको छु मुभीमा and good work everyone.
हजुर, अब भविष्यको दिनमा उहाँलाई फिल्म लाइनमा काम गर्नलाई एकदम फ्री छ तपाईँबाट, कुनै रोकटोक छैन?
Yeah, मेरो एन्डबाट त it was already free नै, so that is why is in the movie.
जस्तो नि तपाईँ मुस्लिम कम्युनिटीबाट हुनुहुन्छ, उहाँ चाहिँ नेवार कम्युनिटीबाट हुनुहुन्छ होइन, यो इन्टरकास्ट यही कारणले लुकाउनु भएको थियो तपाईँहरूले, घर परिवारमा समस्या भएर?
हजुर, होइन होइन, त्यस्तो होइन। मैले केमा बिलिभ गर्छु भने रिलेसनसिप विवाह नहुने बेलासम्म चाहिँ जे पनि हुनसक्छ कि। सो कसैको आँखा लाग्ला होइन। सो धेरै सेक्रिफाइसेस छ हाम्रो होइन, जुन सेक्रिफाइसेस चाहिँ वेस्ट नजाओस् भनेर। र त्यो लुकाए पनि हामी ओपनली नै, हामी काठमाडौँमा त ओपनली नै हिँड्थ्यौँ होइन, तर फोटोहरू चाहिँ हालेको थिएन कि हामीले, हालेको थिएन।
हजुर हजुर हजुर, फोटोहरू हाल्नु भएको थियो। हजुर, जस्तो कसरी चाहिँ तपाईँहरूको लभ पर्यो?
हामीले चाहिँ like we were from the same home town, हाम्रो चाहिँ दमौली तनहुँ, we are from the same home town. अनि त्यहाँबाट नै we got to know, पहिला बच्चा बेलादेखि चिन्ने, अनि सो त्यसपछि चाहिँ आफ्टर लाइक हाम्रो 2009तिर चाहिँ we got to know each other अलिकति पर्सनली पनि। अनि त्यसपछि चाहिँ या
तपाईँहरू छिमेकी हो भन्न त मिल्छ है?
मिल्छ, मजाले मिल्छ।
मिल्छ।
बट त्यसमा चाहिँ कस्तो भने म चाहिँ दमौलीमा बस्थेँ, उहाँहरू चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो कि, सो दसैँ तिहारमा मात्रै जानुहुन्थ्यो।
ए ओके ओके, भनेपछि दमौलीबाट बन्दीपुर डेटिङ गइयो कि गएन सुरुवाती दिनमा?
छैन, आफ्टर वेडिङ चाहिँ हामी गयो।
हजुर, आफ्टर वेडिङ चाहिँ जानुभएको थियो।
Yeah.
Bye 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 bye.
र करिश्माजीले बाई भन्दै हुनुहुन्छ आफ्नो को एक्टरहरूलाई। ओके, र अर्को हिरो पनि आउनुभएको छ र उहाँ हिरोलाई यस फिल्ममा चाहिँ बिचमै भन्न मिल्छ कि मिल्दैन, बिचमै एकदम राम्रो सिन दिनुभएको छ क्या तपाईँलाई बिचमै होइन?
के कुरा हो? ए
सुशीलजी, फिल्महरू धमाधम गरे हुनुहुन्छ है?
हजुर, धमाधम भन्दा पनि अब अलिअलि अलिअलि
हजुर हजुर, उहाँको अगाडि एक्टिङ गर्न कतिको गाह्रो हुन्छ?
हाम्रो सम्भवतः हाम्रो सँगै सिन त्यति थिएन, तर कस्तो भने गाह्रो भन्दा नि उहाँले चाहिँ एज अ मेन्टर चाहिँ गाइड गरिदिनुहुन्थ्यो कि यो सिनलाई यसरी पनि लानु मिल्छ है, यसरी पनि लानु मिल्छ। हामी बसेर गफ गर्थ्यौँ सुटिङभन्दा बाहिरको बेलामा। सो त्यो चाहिँ मैले चाहिँ लर्न गरिरहेको थिएँ क्या, किनकि सुशील छ भनेपछि केही न केही सिकिन्छ भन्ने कुरा त्यो म विश्वस्त थिएँ क्या त्यहाँनिर।
विश्वस्त।
र मैले सिकेँ पनि धेरै कुराहरू, र अहिले पनि मैले स्क्रिनमा कति कुराहरू अब त्यति याद नगरेको कुराहरू पनि मैले एकदमै याद गरेँ क्या। जस मलाई चाहिँ एकदम I am so happy and proud of all of them.
Same same way brother, मलाई पनि
र सुशीलजीले नेपाली फिल्म इन्डस्ट्रीमा समय दिएको धेरै भइसक्यो, होस्टेल 2बाट होइन, होस्टेल रिटर्न्स 2 नै भनौँ न त होइन, रिटर्न्सबाट आउनुभएको थियो र अहिले होस्टेलको तेस्रो श्रृङ्खला पनि अब रिलिज हुँदैछ होइन, कसरी हेरिराख्नु भएको छ होस्टेललाई, नयाँ होस्टेललाई?
होस्टेल two and two two होस्टेललाई अब म कस्तो भन्दाखेरि म आफू होस्टेल रिटर्न्सबाटै आएको भएर चाहिँ मेरो लागि जुन एउटा डेब्यू फिल्म चाहिँ मेरो लागि भनौँ न एकदमै प्रिय भयो। दर्शकहरूले त्यो फिल्मबाट मलाई यति धेरै माया दिनुभयो। त्यसै गरी म संयमलाई पनि उसको पनि एउटा डेब्यू हुँदै गरेको छ यो फिल्म मायावी, र एकदम बेस्ट विसेस भन्न चाहन्छु होइन।
Thank you, thank you.
र अहिले आउँदै गरेको फिल्महरू जस्तो अहिले आउँदै गरेको नयाँ होस्टेल रिटर्न्स, होस्टेल 3 र होस्टेल 3लाई पनि म कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस भन्न चाहन्छु। र यस्तै गरी हाम्रो मायावीसँगै आउँदै गरेको अरू अन्य दुईवटा फिल्महरूलाई पनि म बेस्ट विसेस भन्न चाहन्छु। Thank you, thank you sir, thank you.
हस्, thank you very much, thank you. हामी अन्य बेला फेरि इन्टरभ्यूहरूलाई उहाँहरूसँग थिएँ। अब तपाईँले हस्बेन्डको फिल्मको रिभ्यू गरिदिनु पर्ने हुन्छ।
It's good, it's very very entertaining. मलाई एकदम एन्टरटेनिङ लाग्यो। अनि it's just like Nepali movie इन्डस्ट्रीहरू is like moving so राम्रो गरिरहेको छ नि त अहिले होइन। So I think it's very entertaining. म्युजिकहरू पनि सबै कस्तो राम्रो थियो। अनि कतिवटा सिन थियो that I gave a shout out to नै सबैजना character, not just my husband, like करिश्मालाई पनि भयो, दिपिकाजीलाई पनि भयो होइन। सो सबैजनाको work is very good. Do watch the movie and also watch My Little Princess. Thank you.
Thank you very much, thank you. Okay, र यो प्रिमियर सोमा दुईजना मोडल आउनु भएको छ, भावना र रिता होइन, म राइट छु नि है? र फिल्म कस्तो लाग्यो?
फिल्म त ओभरअल 1-2 वर्ड्समा भन्नुपर्दाखेरि मलाई चाहिँ पैसा वसुल हुन्छ नि, उठ्दाखेरि मनै खुसी भएको जस्तो मलाई फिल भयो।
हजुर
एकदम outstanding movie by Diwakar Bhattarai.
हजुर, तपाईँलाई चाहिँ?
एकदमै राम्रो छ। म चाहिँ बेसिकली एकदम म्युजिक लभर भएको कारणले गर्दाखेरि मेरो चाहिँ अलिकति म्युजिकले ध्यान खिच्यो होइन। म्युजिक वर्क चाहिँ एकदमै वन्डरफुल भएको छ। I think after a long time मैले नेपाली मुभीमा यो लेभलको म्युजिक वर्क चाहिँ फिल गर्न पाएँ। I really loved all the songs. अनि टेक्निकली पनि मुभी एकदमै राम्रो बनेको छ। अब एक्टर्सको एक्टिङ त भन्नै परेन, एकदमै राम्रो गर्नुभएको छ। स्पेसली दिपिका प्रसाई, उहाँको एक्टिङबाट चाहिँ अझै धेरै प्रभावित भएँ म यो मुभी पश्चात। It's a wonderful movie. धेरै पछि यो refreshing love story for all the Nepali audience, एकचोटि हेर्नै पर्ने मुभी भन्छु।
त्यस्तो धेरै पछि धेरै पछि भनिराख्नु भएको थियो नि त, कति अगाडि चाहिँ तपाईँहरूले कुन फिल्म हेर्नु भएको थियो नेपाली फिल्म?
मैले रिसेन्टली मुभी हेरेको भनेको त हाम्रो सारङ्गी भन्ने मुभी हेरेको थिएँ। त्यो चाहिँ अब अलिकति डिफ्रेन्ट जनर भयो होइन, तर यस्तो रोमकम प्योर लभ स्टोरी चाहिँ बलिउडमा देखिरहेको खतरा खतरा होइन, नेपालीमा खासै धेरै बन्दैन नि त यस्तो टाइपको लाइक मुभिजहरू। सो यस्तो मुभी देख्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो।
सारङ्गी त कार्तिक 15मा आएको थियो होइन, र अहिले तपाईँको फागुनमा छौँ हामी यति बेला, यत्रो बिचको ग्यापमा चाहिँ फिल्म हेर्नु भएन तपाईँले?
होइन, एक्चुली म एकदम ट्राभल गरिरहेको थिएँ, म इन्डियामा थिएँ, म महाकुम्भ गएर आएको थिएँ, त्यही भएर अलिकति I need to catch up.
तपाईँले चाहिँ पछिल्लो टाइम कुन हेर्नुभएको थियो? पछिल्लो पछिल्लो भनिराख्नु भएको थियो नि।
हजुर हजुर, मैले चाहिँ नेपाली मुभी एकदमै हेर्न ट्राई गरेको मुभी एउटा हाम्रो बाह्र गाउँ, त्यसको टिकट नपाएको भएर बिचमा हामीले हेरेनौँ। त्यसपछि यसै यसै फेड आउट भयो त्यो कुरा होइन। पछि फेरि मैले अर्को मुभी हेर्न, सारङ्गी पनि हेर्न एकदम ट्राई गरेँ, टिकट पाएन। सो बिफोर that चाहिँ मैले हेरेको नेपाली एकदमै राम्रो भनेको फुलबारी भन्ने नेपाली चलचित्र चाहिँ
धेरै अगाडि रहेछ नि।
धेरै अगाडि, त्यही मैले भने नि बिचमा मैले ट्राई गरेको थिएँ दुईचोटि हेर्न, तर टिकट पाएन। त्यस पश्चात यसै यसै भयो, आज मायावी हेर्न जुर्यो।
जो धेरै पछि नेपाली फिल्म हेरे पनि तपाईँहरूले समीक्षा राम्रो गर्नुभयो, त्यसरी बुझौँ है हामीले।
हस् हस्।
Thank you very much.
Thank you so much.